अहाँके नाम की भेल?
हमर नाम शालिनी कुमारी भेल।
खास कऽ के एहिपाली जे जनकपुरधाम उद्योग वाणिज्य संघके चुनावमे उपाध्यक्ष पदमे उम्मेदवारी दर्ता करौने छथि रिंकु कुमारी शाहजी, उनका अहाँ किया के सपोर्ट करि रहल छी?
हम रिंकु दीदीके बहुत बहुत सपोर्ट दऽ रहल छी आओर चाहै छी कि रिंकु दीदी भारी मतसँ विजय होइ, एहि लागि कि ओ समाजमे आओर हर क्षेत्रमे बहुत सहयोग करै छी लोकके, पीड़ित महिला होइ या व्यापारी होइ या जे भी क्षेत्रमे होइ, हर क्षेत्रमे ओ सबके सपोर्ट करै छथिन आओर आगुओ सपोर्ट करथिन। हमर इहे हुनकासँ छै जे ओ आओर भी आगे सपोर्ट करै सबके आओर हुनका भारी आओर भारी मतसँ जितायल जाय उपाध्यक्ष, महिला उपाध्यक्षमे।
हमर नाम भेलै अंजनी झा।
खासमे एहिपालीके जनकपुरधाम उद्योग वाणिज्य संघके निर्वाचन भऽ रहल छै, ओहिमे बहुत उम्मेदवार सब अपन उम्मेदवारी दर्ता करौने छथि, जाहिमे अहाँके महिला उपाध्यक्ष पदके उम्मेदवारी रिंकु शाहजी सेहो करेने छथि। उनका अहाँ किया सपोर्ट करि रहल छी?
ओ पार्टीके प्रत्येक कार्यक्रममे सक्षम आओर कार्यक्रममे भागीदारी रहै छथि, प्लस ओ जे छथि से सामाजिक गतिविधिमे सेहो ओ एक्टिव रहै छथि, प्रत्येक आदमीके दुख सुखमे साथ रहै छथि। ताहि दुआरे हुनकर उम्मीदवारी उपयुक्त छै आओर हुनका विजय करेनाइ सेहो प्रत्येक व्यापारी वर्गके जरूरी छै। हमरा इएह समझमे आबि रहल अइ।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँको खासमा उम्मेदवारी किन?
सम्पूर्णमा नमस्कार। म रिंकु शाह, मेघाया ब्युटी पार्लर एन्ड ट्रेनिङको प्रोप्राइटर। उम्मेदवारीमा आफूभन्दा पनि बढी उद्यमी वर्गहरूका महिलाहरू जुन छन्, साना तथा घरेलु उद्यमी महिलाहरू छन् जुन धेरै पिछडिएका छन्, अहिले पनि चारदिवारीभित्रमै उनीहरूको व्यापार व्यवसाय बन्द अवस्थामा छ, तिनीहरूलाई बजारीकरण कसरी गर्ने र उनीहरूको व्यापार व्यवसायमा कसरी प्रवर्धन हुन सक्छ, कसरी अगाडि बढ्न सक्छ, त्यो ल्याउनको लागि र उनीहरूको प्रतिभालाई प्रोत्साहन गर्नको लागि मैले यो आफ्नो उम्मेदवारी दिएको हो। र साथै महिला तथा व्यापारीहरूको लागि, चाहे त्यो एउटा मकै पोल्ने व्यापारी होस्, चाहे त्यो ठुलो डिलरको व्यापारी होस्, उनीहरूको भविष्यको लागि, उनीहरूको नीति निर्माणको लागि कसरी कार्य गर्न सकिन्छ, त्यो पैरवीको कामको लागि पनि मैले आफ्नो मतदान दिएको हो यसमा।
खासमा तपाईँ यो पदमा निर्वाचित भइसके पछाडि व्यापारी उद्यमीहरूका लागि, महिलाहरूका लागि के कस्ता कामहरू गर्नुहुन्छ?
हेर्नु सर, धन्यवाद। क्वेसन त धेरै राम्रो छ। सबैले अब म नेतागिरी गरेर यसमा राजनीतिक कुरा गरेर मैले बाचा कसम खाएर भोलि गएर फर्किने मेरो बानी छैन। म एउटा सिम्पल व्यापारी हो र 24-25 वर्षदेखि व्यापार क्षेत्रमा काम गरिरहेको छु। त्यही भएर म धेरै गर्छु भन्ने बाचा चाहिँ गर्दिनँ, तर थोरै गरे पनि व्यापारीहरूको हकहितकै लागि काम गर्नेछु भन्ने मलाई पुरा आश्वासन छ र म यो आश्वासन सम्पूर्ण व्यापारीलाई दिन चाहन्छु।
अब अन्तमा तपाईँले आम व्यापारी, जनकपुरका महिला जुन नयाँ व्यवसायमा आउने प्रयत्न गरिरहेका छन्, त्यस्ता महिला व्यवसायीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम अभियसली कामको सुरुवात भनेको गर्वैदेखि कसैले गरेको हुँदैन। हामी साना व्यापारी छौँ या ठुला छौँ या मझौला व्यापारी छौँ, सम्पूर्ण व्यापारीहरूमा म आह्वान गर्न चाहन्छु कि सबभन्दा पहिला आफ्नो अस्तित्व, आफ्नो परिचय, आफ्नो आइडेन्टिटी हामीले खोजौँ र त्यो आइडेन्टिटीमा हाम्रो अधिकार के हो, हाम्रो राइट्सहरू के के छ र कहाँबाट पाउन सकिन्छ त्यो कुरा जानौँ र त्यो जानेर हामीले अबको व्यापारी क्षेत्रलाई फराकिलो कसरी बनाउने, व्यापार प्रवर्धन र विकास कसरी हुन्छ र सुरक्षित वातावरण कसरी बन्न सक्छ व्यापारी क्षेत्रमा, खास गरी महिला व्यापारीहरूले आफ्नो अस्तित्व आफ्नो कायम राखेर व्यापारलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरामा हामी सबै एकजुट भएर लाग्नुपर्छ। त्यो पदमा बसेर होस् या नबसेर होस्, जसरी होस्, तर हामीले आफ्नो हक अधिकार के हो त्यो बुझ्नु पर्यो र व्यापारमा कसरी फस्टाउन सक्छौँ, कसरी व्यापारलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा सम्पूर्ण व्यापारीलाई हतोत्साही नहुनुहोस्। जुन हामीले कोरोना कालको सङ्कटको मार हामीले जुन खेपेका छौँ त्यो अब सकिने समय आइसकेको छ र धेरैभन्दा धेरै लगनशील भएर यो व्यापारलाई अगाडि बढाउँ। हामी सब एकजुट भएर हाम्रो अधिकार, हाम्रो हक अधिकार खोजौँ र कार्यान्वयन गरौँ र जनकपुर, मधेस प्रदेश, मिथिलाञ्चल एउटा यहाँको भूमिमा हामी जन्मिनु भनेको सबभन्दा ठुलो हाम्रो एउटा वरदान हो। त्यसलाई साक्षरता गरौँ र जानकीको भूमिलाई हामीले एउटा विश्व प्रसिद्ध रूपमा कायम गरौँ र त्यो छ। हामी मैथिल जनकपुर व्यापारीहरूमा धेरै गर्वका कुराहरू छन्, जस्तो जानकी मन्दिर मात्रै नभएर यहाँ विभिन्न पर्यटकीय स्थल हामी बनाउन सक्छौँ, गर्न सक्छौँ। बाहिरबाट आएका पर्यटकहरूलाई हामी यहाँ स्थानीय ठाउँमा पर्यटकको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने कुराका साथै सम्पूर्ण व्यापारीहरूलाई म यही आश्वासन दिन चाहन्छु कि हिम्मत नहारौँ र अगाडि बढौँ र राम्रो नीति नियम ल्याएर हामी सफल रूपमा काम गरौँ भन्ने मेरो आह्वान छ सम्पूर्ण व्यापारीलाई।
हस् त, धन्यवाद। अन्तमा तपाईँले आम व्यापारीहरूमा के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्णमा नमस्कार। म रिंकु शाह, उद्योग वाणिज्य सङ्घको जुन चुनाव भइरहेको छ 29 गते आउँदो शनिबार, त्यसमा सम्पूर्णलाई म यो आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि म रिंकु शाह, महिला उपाध्यक्ष, क्रम सङ्ख्या 2, Megha Beauty Parlour and Training सेन्टरको प्रोप्राइटर, सम्पूर्णमा हृदयदेखि म नमन गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु कि हजुरहरूले आफ्नो अमूल्य भोट मत मलाई बढीभन्दा बढी दिएर विजय गराउनुहोस् र यो पदमा बसाल्नु र मैले हजुरहरूको अधिकारको लागि मैले आफ्नो अधिकार पाउनुपर्छ र त्यो अधिकार बापत मैले तपाईँहरूको लागि भविष्य सुनिश्चित गर्न सकौँ भन्ने अपिल गर्न चाहन्छु। नमस्कार।